नै छौँ साथीहरू। यस्तै हो, सबै हजुरहरूकै आस भरोसामा चाहिँ छु म। मैले नजानेका कुराहरू पनि हजुरहरूले चाहिँ मलाई सिकाउँदै जानु होला, कमेन्टमा चाहिँ लेखिदिनु होला के कसो गर्नुपर्छ है त। यस्तै यस्तै भन्दै मैले चाहिँ आज यसरी एउटा भ्लग चाहिँ बनाइरहेको छु। साथीहरू, हजुरहरूले पक्कै पनि माया गर्नु नै हुनेछ है त भन्दै म चाहिँ यसरी आज चाहिँ यो भ्लग चाहिँ हजुरहरू समक्ष नै मैले लिएर आइरहेको छु। साथीहरू, मजाले चाहिँ हेर्दै जानु होला। अहिले चाहिँ म यो कोरियामा भएको हुनाले कोरियाबाट चाहिँ यस्तै यस्तै भ्लगहरू चाहिँ मैले लिएर आइरहेको छु। हजुरहरूले चाहिँ हेरेर आनन्द चाहिँ लिनु होला है त साथीहरू। अनि हेलो साथीहरू, गुड आफ्टरनुन एन्ड नमस्ते, welcome back to my YouTube channel। अनि साथीहरू, स्वागत छ मेरो च्यानलमा। सम्पूर्ण सम्पूर्ण साथीहरूलाई चाहिँ स्वागत छ मेरो च्यानलमा। साथीहरू, हजुरहरूले चाहिँ आज फेरि मैले हजुरहरू समक्ष चाहिँ आज यो डेली भ्लग चाहिँ बनाउने क्रममा आज फेरि न्यू एनदर भ्लग चाहिँ लिएर म आइसकेको छु साथीहरू, हजुरहरू समक्ष। साथीहरू, हजुरहरूले चाहिँ हेर्दै जानु होला। अनि के छ, स्वस्थ सन्चै नै हुनुहुन्छ होला, सन्चै आरामै हुनुहुन्छ होला हजुरहरू सबैजना भन्दै अनि गएर साथीहरू, स्वस्थ नै रहनु होला। जहाँ हुनुहुन्छ, जुन देशमा, जुन ठाउँमा, जहाँ भए पनि हजुरहरू चाहिँ स्वस्थ, मस्त अनि व्यस्त चाहिँ रहनु होला साथीहरू। स्वस्थ मस्त नै रहेपछि बल्ल जे पनि हामीहरूले चाहिँ गर्न सक्छौँ। काम त गर्न पर्छ, कामलाई चाहिँ काम गर्न पर्दाखेरि चाहिँ दुःख नमान्नु होला साथीहरू। काम नगरिकन त केही पनि हुँदैन है त। त्यसो गर्दाखेरि सबैजना चाहिँ स्वस्थ अनि मस्त व्यस्त रहेर चाहिँ काम गरिदिनु होला। अनि सबभन्दा ठुलो कुरो निरोगी हुनु नै ठुलो कुरा हो। त्यसैले चाहिँ स्वस्थ रहन चाहिँ पर्छ साथीहरू। आफ्नो ज्यानको चाहिँ ख्याल गर्नु होला। आफ्नो ज्यान स्वस्थ छ, शरीर स्वस्थ छ त जे पनि गर्न सकिन्छ है त। हामीहरूले चाहिँ धेरै गर्न पर्ने छ। त्यसैले चाहिँ हामीहरू सबभन्दा ठुलो कुरो स्वस्थ नै रहनुपर्छ है त भन्दै म चाहिँ आजको भ्लग चाहिँ मैले यसरी चाहिँ सुरु गरिरहेको छु साथीहरू। आज चाहिँ यो दिउँसोबाट चाहिँ मैले यसरी भ्लग स्टार्ट गरिरहेको छु। ल, हेर्न सक्नुहुन्छ हजुरहरूले, यसरी चाहिँ यो यति राम्रो बाटोमा चाहिँ गाडीहरू यसरी कुदिरहेका छन् भने म पनि यतापट्टि साइडबाट चाहिँ मैले एउटा भ्लग चाहिँ बनाइरहेको छु है त साथीहरू। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ है त, अनि जे जस्तो लाग्छ तलको कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट लेख्न पनि नबिर्सनु होला है त साथीहरू भन्दै आज चाहिँ मैले यसरी यो भ्लग चाहिँ स्टार्ट गरिरहेको छु। साथीहरूले चाहिँ हेरेर इन्जोय गर्नु होला है त। अनि के कस्तो लाग्छ साथीहरूलाई, त्यस्तै किसिमको कमेन्ट पनि गरिदिनु होला है त साथीहरू भन्न पनि चाहेँ साथीहरू। ल, यसरी नै मैले चाहिँ एउटा यो चिसो चिसो मौसममा पनि यसो कोरियाको चाहिँ यो यसो बाहिरतिर अपारदेखि बाहिर निस्केर आज बिदाको दिनमा पनि मैले यसरी चाहिँ आज एउटा भ्लग चाहिँ बनाइरहेको छु साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ, यसरी चाहिँ मेरो ब्याकग्राउन्डमा यस्तो खालको चाहिँ यस्तो छ है त साथीहरू। यतातिर चाहिँ साह्रै कतै राम्रो खालको बाटो छ। यस्तो यसरी चाहिँ मैले देखाइरहेको छु साथीहरूलाई है त। साथीहरू, ल हेर्दै जानु होला, मेरो भ्लग चाहिँ कस्तो लाग्छ साथीहरूलाई कृपया हजुरहरूले चाहिँ कमेन्ट बक्समा गएर चाहिँ लेखिदिनु होला। अनि कति कुरा चाहिँ मैले सुधार्न पर्ने कुराहरू पनि छन्, हुन सक्छन् हजुरहरूले चाहिँ मलाई चाहिँ यसो सल्लाह सुझाव चाहिँ दिनुहोला है त। म चाहिँ यसरी मैले चाहिँ यो कोरियादेखि चाहिँ यसरी नै भ्लगहरू चाहिँ बनाउने अनि मेरो च्यानलमा चाहिँ अपलोड गर्ने चाहिँ मैले गरि नै रहेको छु साथीहरू। एउटा समय अभावको कारणले चाहिँ मैले अझै भने जस्तो राम्रोसँग चाहिँ एडिटिङ गरेर चाहिँ मैले अझै मेरो राम्रो भने जस्तो भ्लगहरू चाहिँ राख्न सकेको छैन। त्यसमा चाहिँ म क्षमा प्रार्थी छु साथीहरू। हजुरहरूले चाहिँ यसो कमेन्टमा चाहिँ लेखिदिनु होला कस्तो गर्दाखेरि चाहिँ अझ राम्रो हुन्छ है त। समय अलि नहुँदाखेरि अब अलिअलि यसो बनाएर चाहिँ मैले भ्लगहरू चाहिँ राख्ने गरेको छु। कस्तो लाग्छ हौ साथीहरूलाई चाहिँ यसो कमेन्ट बक्समा गएर प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। साथै साथीहरू, म चाहिँ यसरी आज चाहिँ यो भ्लग चाहिँ यसरी बनाइरहेको छु। मेरो साथीहरू समक्ष चाहिँ म आइरहेको छु, मसँगै रहेर चाहिँ हेर्दै जानु होला कस्तो लाग्छ। सबैजनाले चाहिँ एकले अर्कोलाई चाहिँ सपोर्ट गर्दै जानुपर्छ अनि यसो गरियो भने मात्रै हामी अगाडि बढ्न सकिन्छ। सबैजनाले चाहिँ साथ सपोर्ट गर्दै जानु होला अनि सब्सक्राइब गरेर चाहिँ जोडिनु होला है त मेरो च्यानलमा पनि भन्न चाहेँ साथीहरू। सब्सक्राइब गर्न चाहिँ नहिचकिचाउनु होला अनि सब्सक्राइब गरिसकेपछि कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट लेखिदिनु होला। ल है त प्रकाशजी, मलाई चाहिँ ब्याक दिनुहोस् है भनेर भन्नु होला, म चाहिँ दिनेछु, ब्याक दिनेछु। यसो गऱ्यो भने पक्कै पनि साथीहरू हामी चाहिँ अगाडि बढ्ने नै छौँ है त, सबैजना मिलेर अगाडि बढ्ने नै छौँ साथीहरू। यस्तै हो, सबै हजुरहरूकै आश भरोसामा चाहिँ छु म। मैले नजानेका कुराहरू पनि हजुरहरूले चाहिँ मलाई सिकाउँदै जानु होला, कमेन्टमा चाहिँ लेखिदिनु होला के कसो गर्नुपर्छ है त। यस्तै यस्तै भन्दै मैले चाहिँ आज यसरी एउटा भ्लग चाहिँ बनाइरहेको छु साथीहरू। हजुरहरूले पक्कै पनि माया गर्नु नै हुनेछ है त भन्दै म चाहिँ यसरी आज चाहिँ यो भ्लग चाहिँ हजुरहरू समक्ष नै मैले लिएर आइरहेको छु साथीहरू। मजाले चाहिँ हेर्दै जानु होला। अहिले चाहिँ म यो कोरियामा भएको हुनाले कोरियाबाट चाहिँ यस्तै यस्तै भ्लगहरू चाहिँ मैले लिएर आइरहेको छु। हजुरहरूले चाहिँ हेरेर आनन्द चाहिँ लिनु होला है त साथीहरू। अनि के छ साथीहरूको के छ कसो छ, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु होला है त। गल्ती कमजोरीहरू मेरा धेरै छन्, हुन सक्छन्, तिनीहरूलाई पनि औँलाइदिनु होला। तर पोजिटिभ किसिमले चाहिँ यो सामाजिक सोसल मिडिया भएकोले नराम्रो किसिमको कमेन्टहरू चाहिँ नगरिदिनु होला। यसो गर्दाखेरि चाहिँ नराम्रो हुनसक्छ। पोजिटिभ कमेन्टहरू चाहिँ लेखिदिनु होला। मेरो बारेमा चाहिँ मैले आफ्नै व्यक्तिगत रूपमा चाहिँ मैले यसरी चाहिँ भ्लगहरू चाहिँ व्यक्तिगत रूपमा नै बनाउँदै आएको छु र अझै पनि त्यस्तै नै गर्नेछु। मैले कसैलाई नि आँच आउने कुरा चाहिँ पक्कै पनि गर्ने छैन। अरू साथीहरूलाई चाहिँ त्यो किसिमको चाहिँ मैले पक्कै नै गर्ने छैन। त्यसैले चाहिँ हजुरहरूले पनि सोसल मिडियाको प्रयोग कसरी गर्ने भन्ने कुरालाई चाहिँ आत्मसात गर्दै मनन गर्दै हजुरहरूले चाहिँ कमेन्ट लेखिदिनु होला है त साथीहरू। यस्तै हो, कति कुरा मलाई थाहा छैन, म नयाँ भएकोले चाहिँ थाहा नहुन पनि सक्छ। हजुरहरूको सल्लाह सुझावले चाहिँ मलाई अघि बढ्ने मौका पनि मिल्नेछ है त भन्दै चाहिँ मैले यसरी चाहिँ यो हजुरहरू समक्ष चाहिँ मैले यसरी एउटा भ्लग चाहिँ बनाइरहेको छु साथीहरू। यसलाई चाहिँ यो भ्लगलाई चाहिँ हजुरहरूले सपोर्ट गर्दै जानु होला अनि मेरो च्यानलमा चाहिँ नयाँ साथीहरू चाहिँ जोडिनु होला र युट्युब च्यानल फ्यामिलीमा चाहिँ जोडिएर सम्पूर्ण सम्पूर्ण साथीहरू चाहिँ मेरो युट्युब फ्यामिली चाहिँ हुनुहोला है त भन्न पनि चाहेँ।
है त साथीहरू, यसै भन्दै चाहिँ आज मैले यो भ्लगलाई चाहिँ आज यत्तिकैमा इन्ड गर्न चाहन्छु। फेरि अर्को भ्लगमा चाहिँ हामीहरू चाहिँ भेट्ने नै छौँ है त साथीहरू। र लास्टमा अन्त्यमा पनि मैले के भन्छु भने मेरो साथीहरूलाई पक्कै पनि हजुरहरू चाहिँ नहिचकिचाइदिनु होला सब्सक्राइब गर्नलाई है त भन्दै म बिदा हुन्छु।